श्री स्वस्थानी ब्रतकथा श्री गणेशाय नमः भाग 22 अर्थात् द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवशक्ति ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखि उन्जेलसम्म हेरिरहे। देख्न छोडेपछि रुखमाथि चढी हेरे, देखिएन र रुखैमा बसी नाना विलाप गर्न लागे। दैव संजोगले त्यसै बेला रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश जाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, ठुला पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलीहरूले पनि यस वनको नाम यो हो, यस जन्तुको नाम यो हो भन्दै गए। यसै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानपिन नगरी सुते। त्यस वनमा बास बसी सबैले खानपिन गरी सुते। थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापले चोर आई गोमा ब्राह्मणीका बाबा महातारीले दिएको द्रव्य अलंकार लगाएका गहना समेत चोरी सबै लगेछन्। भोलिपल्ट निन्द्राले छाडेर बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलीहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ र यस्तो पर्न गयो। हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी छेउ कसरी भन्न जाउँला, अब जसो भन्छौ। तब गोमा ब्राह्मणी भन्छन्, हे भारवाहक, तिमीहरू यतैबाट फिर, म के खान दिउँला? मेरा बाबा महातारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलीहरूले लौ भनी सन्ताप नगर भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए। डोलीहरू गएपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएका फलफुल खोजी खाए। त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, कसो गरौँ? उनी बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही भेटिँदैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँ अलिक पर गए फलफुल पनि भेटिन्छ, जलाशय पनि छ, जाउँ हिँड। यति शिवशर्माले भनी बुझाई हात समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले पनि हेरी आज मेरो यो अवस्था भयो भने सुस्केर हाल्दै नसके पनि सुस्त सुस्त हिँड्दै भइन्। पर्वतका फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि खान दिए र हे स्त्री, हाम्रो घर पनि आइपुग्न लाग्यो, आइजा भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो भनी भने देखाएर गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई कराई के गरौँ भनी धैर्य भई कुच्चोले माकुराको जालो मिल्काई कसिङ्गर ल्याइन् र घरमा जे भएको खाई शिवशर्माकी ब्राह्मणी शोक गरिरहिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु। तैँले आफ्नो जिउ र घरको बहुत सम्भार गरेस्, कोही रोई कराई नरहेस्। यस्तो शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइरहँला, मलाई को देला? विशेष तपाईँ वृद्ध भएका कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। फेरि शिवशर्मा ब्राह्मण सम्झाउँदै भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, त्यस बेलासम्म मलाई खान नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागी खाएस्। यति शिवशर्मा ब्राह्मण शर्माको ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गंगाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए।
गंगामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफूल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफूल फलेका थिए। यति शिवशर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधेर शिवशर्माले भने, म चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आए। तब ती बुढा ब्राह्मणले टिपी लैजाऊ भनेर शिवशर्माले आफै रुख चढी फलफूल टिप्न लागे। दैव संयोगले त्यसै बेला रुखको हाँगो भाँचियो र रुखबाट खसी मुर्दा भए। ती शिवशर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झाउनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी गोमा ब्राह्मणीलाई कलछल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै छोडी मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँस्दै आज्ञा गर्छन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि सुखी हुन्छ, चिन्ता नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भएर पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाम राखेर भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज्य लक्षणले युक्त भएको छ। राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमा अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। त्यहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले जिउ तिउ एक छाक खाई जिइरहेकी छु। अब त्यसको चूडाकर्म व्रतबन्ध्यादि केले गरिदिउँ? यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चूडाकर्म व्रतबन्ध्यादि गरिदिइन् र वेद पुराणादि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कसले कन्या देला, कसो गरी विवाह गरिदिउँ? यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ। त्यसपछि गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौं, अब त्यसो होइन र बिना बाबुको छोरो होस् भनी नाम राख्यौं। तेरो बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन्। आफ्ना सङ्गीहरूले त्यस्ता कुरा गरिरहेको सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई। हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुरा वृत्तान्त सुनाए।
म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षेको जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, शिव शर्मा तेरा बाबुको नाम हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् वा छँदै छैनन्, केही पत्तो छैन। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई खोजी गरी आउँछु। त्यसपछि गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबुलाई बिर्सिरहेथे, अब तैले पनि छाडी गए, म कसका आधारले रहौँला? फेरि त गएपछि तेरो स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ। यस अर्थले जान्छु भनी नभन। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, छोराको ठूलो धर्म के हो भने पितृ उद्धार गर्नु हो। जो छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगेको पछाडि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहला, जहाँसम्म पृथ्वी रहला, त्यहाँसम्म अघोर नर्कमा पर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आएनन्? मरे कि जीवितै छन्? खोजी गर्नु पर्दैन। मरेका भए निश्चय गरी ठहराई काजक्रिया गरी आउला, जीवितै भए सँगै लिई आउला। त्यति पनि गरिन भने मैले जन्मिएर के गर्नु छ? मलाई कस्तै दुःख भए पनि हे माता, तपाईको सेवा गर्न तपाईकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। नवराजको यति वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई तेरो कन्या होस्, तेरो कल्याण होस्, तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्नी महातारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अहराउने कुरा अहराई बाबुको खोजी गर्न भनी परदेश गएर ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबसँग सोधी सर्वत्र खोजी गर्दै हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ एकदम वृद्ध अवस्थामा ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधे। र वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भएर गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याइ बसेका छौँ भनी तिमी को हौ, किन यहाँ आयो भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नका लागि भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझै फिरेनन् र खोजी गर्न आए। तिमीहरूले देखेका छौ कि? यति नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउनु भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फूल टिप्नका लागि ऊ त्यो रुखमा चढेका बेला हाँगो भाँचिएर रुखबाट खसेर मरे। सायद हाडखोर त अझैसम्म रहेको होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाड देखेर, हे पिता, मेरै निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा महातारी छेउ गई म कसो गरी सुनाउला? मेरी महातारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाडखोर सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर सुनाउँदा महातारीले शोक गरेको देख्नुपर्छ। यस अर्थले मिल्ने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लाग्दा भए।